नमस्कार हजुर सम्पूर्णलाई, म टासी लामा भुटिया है। फेरि पनि एउटा है एकदमै दुःख लाग्दो भन्नु कि हाँस उठ्दो भनौँ कि अब के भन्नु, एउटा कमेडी सर्कस टाइपको भिडियो लिएर उपस्थित भएको छु है। सबैभन्दा पहिला म के भन्नु चाहेँ भन्दा चाहिँ, म कुनै, सबैजनाले मलाई झोले चम्चे एक लाखे बहिनी भन्ने चिनिन्छ है, तर म कुनै पनि झोले चम्चे होइन है। अन्त एउटा कुरा के हो भने चाहिँ हामी एउटा जसको नीति सिद्धान्त सही छ उहाँलाई सपोर्ट गर्ने हो र कालोलाई कालो, सेतोलाई सेतो भन्ने मान्छे हामी हो। सिक्किमलाई आजको दिनमा गणेश कुमार राई है सर, उहाँ जस्तो लिडर एकदमै खाँचो छ र जरुरी छ। सो हामी चाहिँ उहाँको एउटा नीति सिद्धान्तलाई हामी सपोर्ट गर्ने हो। हामी कुनै पनि झोले चम्चे होइन। हामी न त हामीलाई झन्डा बोकेर अगाडि बढ्नु छ, न त हामीलाई नारा लगाएर अगाडि बढ्नु छ है। जो मान्छेले आफ्नो सिक्किमको लागि माया, सिक्किमको लागि नीति सिद्धान्त सही देखाउँछ, हामी उनीहरूलाई सपोर्ट गर्ने हो है, उहाँलाई सपोर्ट गर्ने हो। र सिक्किमलाई आजको दिनमा गणेश कुमार राई सर जस्तो लिडर एकदमै खाँचो छ, जरुरी छ है। हामीले यो कुरा देखि नै रहेछौँ, बुझि नै रहेको छौँ है। र भन्नै पर्दा तपाईँहरूले मलाई एक लाखे बहिनी भनेर चिन्नुहुन्छ, तर 1 लाख मैले फर्काइदिएको हो है। अझै पनि म देखिरहन्छु है, एसकेएमको, सिक्किम क्रान्तिकारी मोर्चाको है, झोले चम्चेहरूले 1 लाख फर्काइदेऊ, देऊ, 1 लाख मलाई देऊ भनेर। त्यो 1 लाख मैले अलरेडी सिएम सरलाई फर्काइसकेको छु। 27 जनवरीको दिन है रिटर्न गरिसकेको छु। अहिलेसम्म त उहाँहरूले त्यो चेक थापेर पनि पुगेर पनि के गर्नु सक्नुभयो होला है। तर एउटा कुरा याद राख्नुहोस्, मैले 1 लाख थापेर पनि मैले 1 लाख फर्काइदिएको छु। तपाईँहरू जस्तो 50 लाख करोड करोड करप्सन गरेर अझै एक लाखे बहिनी भनेर कमेन्ट गर्ने चाहिँ म होइन है। 1 लाख खाएर बस्ने चाहिँ म होइन। तपाईँ जस्तो 50 लाख करोड करोड खाएर सिक्किममा है गरिब दुखीको पसिना करोड करोडसम्म खाएर बस्ने चाहिँ म होइन। यति कुरा याद राख्नुहोस्। र आज म विशेष कुरा लिएर उपस्थित भएको छु है। विशेष कुरा चाहिँ के हो भन्दा चाहिँ विवेक गजमेर, उहाँ चाहिँ हुनुहुन्छ रातेपानी कन्स्टिट्युएन्सीदेखि है। उहाँले एउटा पोस्ट गर्नुभएछ है, हाम्रो अनरेबल सिएम सर श्री पिएस गोले तामाङ र मोदीको फोटो है। उहाँले पोस्ट गरेर एउटा सानो क्याप्सन एउटा लेखेर लाउनु भएको रहेछ है। त्यतिमै नै उहाँलाई एफआइआर गर्नुभएछ। एकदमै दुःख लाग्दो कुरो भनौँ कि यो हाँस उठ्दो कुरो भनौँ कि यो सर्कस, हाम्रो सिक्किममा के यो कमेडी चलिरहेको छ? एआईले फोटो बनाइयो अरे है, यसको एगेन्स्टमा तपाईँहरू त्यो कुरामा मसिनो कुरातिर ध्यान दिएर तपाईँहरू एफआइआर गर्ने टाइममा चाहिँ गान्तोकमा अहिले पानीको वाटर क्राइसिस भइरहेको छ, पानीको खाँचो छ, पानी छैन, त्यो कुराहरूतिर फोकस गर्नुहोस् न। हाम्रो सिक्किमको स्कुलहरू किन बन्द हुँदैछ, त्यो कुरोतिर फोकस गर्नुहोस् न। के एसकेएमको कार्यकर्ताहरू है त्यत्रो ठुल्ठुलो ओहदामा बस्नुभएकोहरूलाई अब यही कुराहरूतिर यसले यो पोस्ट गरे अरे, त्यही हेर्दै एफआइआर गर्दै बस्नुहुन्छ कि तपाईँहरू सिक्किमको लागि काम गर्नुहुन्छ? फरक त्यहाँ देखिन्छ नि त। तपाईँहरूलाई सिक्किममा जे भइरहेको छ त्यसको मतलबै छैन क्या। अब ओपोजिसन पार्टीकोले के पोस्ट गर्छ त्यसलाई एफआइआर गर्नु, अब कसले के बोल्छ त्यसलाई एफआइआर गर्नु, तपाईँहरूको अहिले कामै यही मात्रै देखिरहेको छ। र भन्नै पर्दाखेरि चाहिँ हाम्रो सिटिजन एक्सन पार्टीको है विवेक गजमेर, उहाँले चाहिँ पोस्ट कहाँबाट पायो भनेर फेसबुकबाट पोस्ट पाएर चाहिँ उहाँले अपलोड गर्नुभएको रहेछ है। र त्यस्तै प्रकारले हो भने एआई जेनेरेट गर्ने हाम्रो श्री गणेश कुमार राई, पवन चामलिङ राईहरूलाई एकदमै उहाँहरूको पनि फोटो यस्तो घिनलाग्दो घिनलाग्दो बनाएर सोसियल मिडियामा पोस्ट गरिरहेको छ है। अब यसको एगेन्स्टमा गएर हामी एफआइआर गरिबस्नु, अरू काम हुँदैन? अब नपत्याए म तपाईँलाई फोटो पनि देखाउँछु सरहरूको पोस्ट कस्तो कस्तो बनाएको छ भनेर है। उहाँहरूको अब यो त कसले गर्छ अरू? एसकेएमको कार्यकर्ता झोले चम्चेले नै बनाइरहेको छ नि। हामी के उनीहरूलाई उनीहरूको पछि लागेर खोजी खोजी एफआइआर गरिबस्नु? यो त नर्मल हो नि त। यो कुरालाई किन सिरियस ल्याउनु? यस्तो कुरा त नर्मल हो, यो त चलि नै बस्छ होइन, यो त चलिबस्छ, दुनियाँभरको फोटो बनाएर लगाइरहेको छ। तपाईँ यो कुरातिर नि अझै फोकस गरिरहेको हुन्छ क्या, एफआइआर गर्नु गरे कुनै के गर्नु। बेटर त्योभन्दा अहिले सिक्किमको हालत के छ, सिक्किमको स्थिति के छ, त्योमा फोकस गर्नुहोस् न। त्यो कुरालाई काम गर्नु पऱ्यो नि। यदि तपाईँहरू साँच्चैको लिडर हो भने, साँच्चैकै तपाईँहरू सिक्किमको प्रति त्यति नै सिक्किमको जनतालाई दुःख दिनु चाहनुहुन्न है, सिक्किमको लागि राम्रो काम गर्नु चाहनुहुन्छ भने अहिले सिक्किममा गान्तोकदेखि लिएर हरेक सिक्किमको कुना कुनामा वाटर क्राइसिस भइरहेछ, ल्यान्डस्लाइड भइरहेको छ है, जेजेएमको घोटाला भइरहेछ, करप्टेड भइरहेछ, धेरै कुरामा करप्टेड भयो। यो कामतिर फोकस गर्नुहोस् न तपाईँहरू सक्नुहुन्छ भने, होइन? र एउटा हाम्रो गणेश सर राईको एउटा फोटो बनाएको रहेछ, अब रुखमा चाहिँ बन्चरो ताक्दै गरेको है। हेर्नुहोस् तपाईँहरू यो फोटो।
र अब यो फोटोले चाहिँ के देखिन्छ भने चाहिँ रुखपात मास्ने हाम्रो श्री गणेश कुमार राई है, उहाँ हुनुहुन्न। अब यस्तै प्रकारले हेऱ्यो भने त एसकेएम गभर्मेन्टमै अहिले रुखपातमा पनि एकदमै करप्टेड भइरहेको छ, यो फ्याक्ट हो। हाम्रो नाम्ची रोडमा हेर्नुहोस्, राबुङला साउथ सिक्किममा हेर्नुहोस् है, गान्तोक रोडमा हेर्नुहोस्, धोपीको रुखहरू काटेर काटेर डिफरेस्टेसन बनाइसकेको छ। ल, धोपीको रुख काट्नुपर्छ अरे, जायज छ होइन। ल, त्यसले गर्दा फेरि इन्भाइरोमेन्टलाई इफेक्ट भयो अरे, ठिकै छ, ल काट्नुहोस् न, एक खेप काट्नुहोस् न, तर काटेर ढुट्टो चिल्लो मैदान त बनाउनु भएन नि त त्यसलाई, होइन? एक खेप पो काट्नुपर्छ त, अलिकति पातला बनाउनुको लागि, छाँट्नुको लागि हो भने त। पुरै तपाईँहरूले तर पुरै छाँटेर फुटबल ग्राउन्ड जतिकै बनाइदिइसक्नु भयो नि त। अब यो फोटो र अहिलेको काम गर्ने तरिकामा डिफ्रेन्स हेर्नुहोस्। गणेश कुमार राई कहिले पनि रुखमा बन्चरो बोकेर चाहिँ रुख काट्नु जाँदैन। अहिले एसकेएम गभर्मेन्टले चाहिँ रुख काटेर फुटबल ग्राउन्ड बनाइसकेको छ जङ्गलहरू पनि है। अब हामी पनि यही एआईले बनाएको फोटोकै पछाडि लागेर हामी पनि एफआइआर गरिबस्नु। पावर छ भन्दैमा पावरलाई मिसयुज गर्नु हुँदैन, पावरलाई सही जग्गामा युज गर्नुपर्छ। तपाईँहरू एफआइआर गर्ने टाइममा, के गर्ने टाइममा यस्तो सिक्किममा के के भइरहेको छ, मर्डर केस, रेप केस है, वाटर क्राइसिस भयो, कहाँ कहाँ करप्टेड भएको छ, ग्राउन्ड लेभल पोलिटिकलले कतिको करप्सन गर्दैछ, माथिमा ठुल्ठुलो ओहदामा रहनुभएको पोलिटिसियनहरूले कतिको करप्ट गर्नुहुँदैछ, त्यो कुरोतिर ध्यान दिनुहोस् न तपाईँहरू। त्यो कुरामा गएर तपाईँहरू सक्नुहुन्छ भने आरटिआई गरेर निकालेर एफआइआर गर्नुहोस् त। तपाईँ सिक्किम क्रान्तिकारी मोर्चाको जति पनि ठुल्ठुलो ओहदामा बस्नुभएका एमएलए मिनिस्टर हुनुहुन्छ, सक्नुहुन्छ भने तपाईँहरू त्यहाँतिर खोजी गरेर आरटिआई गरेर निकालेर तपाईँहरू एफआइआर गर्नुहोस् त। कि भरे आफैले आफै पनि तपाईँहरू आफै पनि पढ्नु सक्नुहुन्छ त्यसमा। तपाईँ अब एफआइआर गर्नु त दूर की बात, अब यही एआईले फोटो बनाएर लगायो यसमा है, त्यसको बेइज्जती भयो भन्दै तपाईँहरू त्यही कुरातिर एफआइआर गर्दै बस्नुहोस् है। तपाईँहरूको अरू कामै छैन, अरू कामै देखेको छैन है। स्कुल बन्द भइरहेको छ। अब स्कुल नचल्नुको कारण चाहिँ हाम्रो सिक्किममा चाहिँ अहिले के अरे रक्सी दोकान नचलेको कारणले गर्दा। अरे, यो त खुसीको कुरा हो नि। स्कुल नचल्नु चाहिँ रक्सी दोकानलाई किन ब्लेम गर्ने? हाम्रो लागि त रक्सी दोकान जति बन्द भयो है, एउटा यो एल्कोहल भयो, ड्रग्सहरू भयो, जति कम भयो त्यति नै खुसीको कुरा हो नि त, त्यति नै राम्रो कुरा हो। यसले गर्दा नि हाम्रो मान्छेहरू स्वस्थ रहन्छ, राम्रो कुरामा फोकस गर्छ। यसलाई चाहिँ अझै हामी एप्रिसिएट गर्नुपर्छ क्या। हाम्रो मान्छेहरू आजकल जिममा फोकस गर्छ, वर्कआउट फोकस गर्छ, स्पोर्ट्समा फोकस गर्छ, सो that कि अब यो ड्रग्सहरू ड्रग्स फ्री हुन्छ होइन, एल्कोहल फ्री हुन्छ नि त। यो कुराहरूतिर हामीले ध्यान दिनु पऱ्यो नि। अहिले सिक्किम गभर्मेन्टले के ब्लेम गर्दैछ, स्कुल बन्द भएको कारण रक्सी दोकान नचलेर चाहिँ स्कुल बन्द भयो अरे। अब यो पनि हाँस उठ्दो कुरो हो सर। सिक्किममा अहिले जति पनि भइरहेको छ नि, एकदम कमेडी टाइपको एउटा सर्कस भइरहेको छ यो। हामी सबैजना जोकर जस्तो भइरहेको छ यहाँ, कमेडी सर्कस भएर। अब कमेडी मुभी हेर्नु जरुरी छैन। सिक्किमको हालत, सिक्किमको स्थिति, सिक्किमको मान्छेको सोच विचार र बोली सुन्यो भने यहाँ कमेडी सर्कस त्यत्तिकै लागिरहेको छ, फ्री अफ कस्टमा देख्नु पाइरहेको छ हामीले कमेडी सर्कस है। र यति भन्दै म एउटा कुरा रिमाइन्ड गर्नु चाहेँ कि तपाईँहरू एआईले बनाएको फोटो हो कि होइन कि के, त्यसमा एफआइआर गर्नुभन्दा चाहिँ सिक्किमको हालत, सिक्किमको स्थिति, सिक्किमको जनता कुन, सिक्किमको जनताले के भोगिरहेको छ है, यो कुरोतिर फोकस गर्नुहोस् है। र एआईको कुरा गर्नु पर्यो भने धेरै नै हाम्रोमा पनि फोटोहरू छ, एआईले कस्तो कस्तो बनाएर पोस्ट गरिएको छ। यो ओपोजिसन पार्टी है, ओपोजिसन पार्टीले यस्तो बनायो, रुलिङले यस्तो बनायो भन्ने कुरामा होइन। त्यो एआईले बनाउनेले बनाउनै गर्छ, यो झोले चम्चीहरूले बनाउँछ है, बनाउँछ, त्यसलाई फोकस नगर्नुहोस्। सबैजनाले बनाउँछ। ओपोजिसनकोले त तर जहाँसम्म लाग्छ बनाएको छ जस्तो लागेन। विवेक गजमेर भाइले पनि है, उहाँले पनि फेसबुकबाट नै टिपेर लगाएको फोटो हो। र यति भन्दै म है मेरो कुरा यहीँ राख्न चाहेँ। र आइन्दा चाहिँ अब तपाईँहरू आफ्नो काम राम्रो गर्नुहोस्, फोटोको पछाडि नलाग्नुहोस्, सिक्किमको जनताले के भोगिरहेको छ त्यो माथि फोकस गर्नुहोस्। धन्यवाद।